नमस्ते। कृषक साथीहरूको र साथीहरूको चासो, चिन्ता, गुनासोलाई समाधान लिएर सधैँ जसो आज पनि म यहाँहरू सामु उपस्थित भएको छु। कृषिका कुरा अनलाइन टेलिभिजनमा यहाँहरू सबैलाई स्वागत छ। हामीले सकेसम्म साथीहरूको चिन्तालाई, चासोलाई र गुनासोलाई कसरी समाधान गर्ने भनेर खोजमूलक कुराहरू प्रस्तुत गर्ने गरेको छु मैले। त्यसै सन्दर्भमा आज पनि अलिकति नयाँ एउटा खोजमूलक र हामीले घरमै गराउन सकिने र गराउन पर्ने र अत्यन्त महत्त्वपूर्ण विषयवस्तु लिएर आज आएको छु। यो धेरै समस्या केबाट आउँछ भन्दा मलहरूको सन्तुलित प्रयोग गर्न सकिएन। मलहरूको सन्तुलित प्रयोग नगर्दाखेरि बोट बिरुवाले फल फुल लगाउने र यो जस्तै अहिले ड्रागन फल फल्ने फुल्ने बेला भइरहेको छ, त्यसको बेलामा त्यसको चाहिँ सन्तुलित रूपमा आहार दिन सकिएन, सन्तुलित मोल दिन सकिएन भने त्यसले ल्याउने असरको बारेमा कुरा गर्दै जाँदाखेरि आज हामीले घरमै बनाउन सक्ने जैविक मलको बारेमा म यहाँहरूसँग कुरा गरिरहेको छु र त्यसमा मैले केही तत्त्वहरू यहाँलाई देखाउँछु। सबभन्दा पहिला यो मैले जैविक मल प्रयोग गर्न ल्याएको तत्त्वहरूमध्ये यो केराको भुत्ला चाहिँ हामीले चाहिँ बनाना पिल, यसलाई हामीले बनाना पिल भन्छौँ। यो बनाना पिल हो, यसलाई मैले काटेर टुक्रा पनि बनाएको छु। यसलाई धेरै यसको के काम हुन्छ यसको बारेमा म कुरा गर्छु। यो केराको बोक्रामा चाहिँ विशेष गरेर पोटासियम बढी मात्रामा हुने र खनिज तत्त्व बढी मात्रामा हुने भएकोले फल बढ्न, फलको आकार बढ्न, मिठास बढाउन, गुणस्तर बढाउन र रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि यो केराको बोक्रा चाहिँ त्यति फाइदाजनक छ। त्यसै गरी अर्को तत्त्व ल्याएको छु मैले, यो हो घरमै तपाईँहरूसित पाइन्छ यो अन्डाको यो एग सेल भन्छ यसलाई चाहिँ। अन्डाको बोक्रालाई धुलो सकेसम्म यसलाई मिक्सरमा पिसे पनि हुन्छ, नभए मसिनो बनाएर पिस्नु होला। यसलाई मसिनो बनाएर पिस्यो। यसको के काम हुन्छ यो अन्डाको बोक्राको भन्दाखेरि यसमा क्याल्सियम प्रशस्त मात्रामा पाइन्छ। अब यसको साथमा हामीले चाहिँ क्या यसलाई पाइएन अन्डाको चाहिँ कहिलेकाहीँ शाकाहारीहरू अन्डा नखानेहरूलाई चाहिँ नखानेहरू हुनुहुन्छ भने तपाईँहरूले अन्डाको सट्टामा यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यो हो बोन मिल, यसलाई चाहिँ हामीले चाहिँ हड्डीको धुलो भन्छौँ। यो हेर्नु होला, बोन मिल हो यो। यो बोन मिललाई पनि तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। मैले त्यसो भएर यो अन्डाको बोक्रा नभएको अवस्थामा के गर्ने भन्ने साथीहरूलाई पनि यो बोन मिल ल्याएको छु। यो बोन मिल हो। यो बोन मिलले पनि यसरी यो चाहिँ विशेष गरेर क्याल्सियमको मात्रालाई यसले पुरा गर्छ। यो बोन मिल हो, यो अन्डाको धुलो हो। मैले केराको अघिको भुत्ला देखाइसकेँ। र अर्को अत्यन्त महत्त्वपूर्ण तत्त्व भनेको छ यो हो खरानी। यो हेर्दा खरानी भए पनि के हुन्छ भन्दा खरानीमा प्रशस्त मात्रामा यो काठको खरानी हुनुपर्छ। यसमा प्रशस्त मात्रामा पोटासियम र क्याल्सियम हुन्छ र यो पोटासियम र क्याल्सियम भएको कारणले गर्दाखेरि यसलाई फुल फल लाग्न, फुलको विकास गर्न, बोटको विकास हुन, जराको विकास हुन र फेदमा जराहरूमा फङ्गिसाइड को काम पनि यसले गर्छ र रोग किराको जरामा रोग किराको नियन्त्रण गर्नलाई पनि यो खरानीको मात्रा त्यत्तिकै महत्त्वपूर्ण छ। र अर्को महत्त्वपूर्ण तत्त्व भनेको के हो भन्दा यो गोठे मल हो। यो गोठे मल अथवा गाईको मल, हामीले चाहिँ यो यसलाई बाख्राको मललाई जो पिसेर बनाएको गोठे मल हो, यसलाई मैले लिएर आएको छु। यो गोठे मलमा नाइट्रोजन, फस्फोरस, पोटास तिनटै कुरा र अरू खनिज तत्त्वहरू पनि हुन्छ। मैले यो कुरा किन यहाँ देखाउन खोजेको हो भने यो कुरा कसरी मिक्सअप गर्ने र कति कति मिक्सअप गरेर कसरी बिरुवामा राख्ने भन्ने कुरा देखाउन खोजेको हो। तपाईँले एउटा बिरुवाको लागि, मैले अहिले एउटा बिरुवाको लागि मात्रै कुरा गरौँ। यो चारवटा पाँचवटा अन्डाको बोक्रा छ, चारवटा पाँचवटा अन्डाको बोक्रा छ। यसलाई चार पाँचवटा अन्डाको बोक्रा चाहिँ तपाईँ राख्न सक्नुहुन्छ। एउटा बिरुवाको लागि हामीले यति यो गमलामा भएका बिरुवालाई यति यति यो बोन मिल पनि राखौँ। यो बोन मिल अप्सनल हो, राख्दाखेरि हुन्छ। यो अन्डाको बोक्रा र बोन मिल थोरै राखेको छु मैले। र केराको चाहिँ यो चाहिँ केराको मसँग भएको यो छ। यो कमसेकम चार पाँचवटा केराको चाहिँ भुत्लालाई तपाईँले यहाँ राख्नुहोस् केराको। त्यसपछि एक मुठी खरानी यहाँ राखिदिनु। यो खरानीको मात्रा धेरै नराख्नु होला। अब तपाईँहरूलाई अझै महत्त्वपूर्ण एउटा तत्त्व मैले बताउने भयो, यो फरेस्ट सोइल। यो हामीले नजानेको यसको धेरै महत्त्व छ यो फरेस्ट सोइल। यसमा भएको जैविक तत्त्व, विशेष गरेर फरेस्ट सोइलमा के हुन्छ भन्दा जैविक तत्त्व बढी मात्रामा जैविक तत्त्व हुन्छ। हाम्रो माटोमा नभएका जैविक तत्त्वहरू यो माटोमा हुन्छ र।
र यो माटो जैविक तत्त्व भएको यो माटोलाई पनि हामीले चाहिँ एक मुठी जति फरेस्ट सोइललाई पनि यहाँ मिलाइदिने। र यसमा चाहिने हामीलाई चाहिने जति मल, अलिकति मल तपाईँहरूले मिलाउन सक्नुहुन्छ, यति जति मल मिलाएर यसलाई तपाईँहरूले घोलिदिनु। यसरी तपाईँले यसलाई घोलिदिनु। यो खरानी, केराको भुत्ला, अन्डाको बोक्रा, अलिअलि बोनमिल र वनको माटो र गोबरको यो चाहिँ गोबर मल गराएर यसरी घोलिदिनु होला। यसरी घोलिदिइसकेपछि यो यति राम्रो मल बन्छ नि, यो हामीहरूले सोचेको भन्दा पनि बाहिरबाट किनेका अरू मलहरू भन्दा पनि यो अत्यन्त राम्रो मल बन्छ। त्यसैले आजको भिडियो अत्यन्त महत्त्वपूर्ण छ भनेको त्यसरी हो। मैले यो मल असाध्यै राम्रो मल बन्छ र यो यति मल बनिसकेपछि तपाईँले आफ्नो गमलामा अथवा आफ्नो ड्रागन फलमा लगाइरहनु भएको छ। धेरैजसोको ड्रागन फलकै बारेमा धेरै कुराहरू आइरहेको छ। ड्रागनको साथसाथै यी सुन्तला, यो मुन्तला हो, लटरममा फुलेको छ, यो फुल छ, यो ड्रागन फल छ, यो फुल छ। जुनसुकै बिरुवा पनि तपाईँ अहिले कौसीमा काम गर्दै हुनुहुन्छ, कौसी खेती गर्दै हुनुहुन्छ भने जहाँसुकै पनि तपाईँले यसलाई प्रयोग गर्नुभयो, अब यो यसमा अझै राम्रो तपाईँसित छ भने यसलाई एउटा कुरा म बताउँछु। यसको थोरै यहाँ अहिले मैले राखिनँ, किनभने अहिले नै प्रयोग गर्ने भएको कारणले यसलाई हामीले गुड, हामीले भेली भन्छौँ, जुन भेलीलाई थोरै मात्रामा पानीमा भिजाएर छर्किनु भयो र यसलाई 7 दिन जति राख्नुभयो, यसरी ढाकेर राख्नुभयो र यसलाई प्रयोग गर्नुभयो भने अझै यो भेलीले के गर्छ भन्दा यसको जैविक तत्त्वलाई बढाउने। मैले यहाँ अहिले भेली मिसाएको छैन, किनभने अहिले नै प्रयोग गर्ने भएको कारणले भेली नमिसाएको हो। अहिले नै प्रयोग गर्दाखेरि भेली तत्कालमा भन्दा पनि यसलाई 7 दिन जति राख्ने, यति बनाएर तपाईँले चाहिँ भेलीलाई थोरै यसमा 100 ग्राम जति भेली मिसाएर वा भेलीमा पानीमा घोलेर तपाईँले चाहिँ भेलीलाई पानीमा घोलेर तपाईँले यहाँ यसमा चाहिँ राखिदिनु भयो भने यो सबैभन्दा उत्तम, योभन्दा उत्तम मल हुन सक्दैन। र यो हाल्दाखेरि यो मल प्रयोग गरिसकेपछि तपाईँको कुनै पनि बिरुवामा मलको समस्याको कारणले गर्दाखेरि फलमा फल लाग्नमा, बिरुवा स्वस्थ हुनुमा, जरा नकुहिने कुराहरूमा र फल फुल फल नझर्ने कुरामा, फल ठुलो फल्ने कुरामा, गुणस्तरीय हुने कुरामा, यो सबै कुराको लागि यो मल सबैभन्दा उपयुक्त छ। त्यति कुरो मैले यहाँहरूको लागि आज बताएँ। यो विशेष गरेर धेरै लामो पनि भिडियो गराउन भएन, छोटो भिडियो बनाउँदाखेरि थोरै कुराहरू मात्रै गर्न पर्ने हुन्छ। यसलाई विस्तृत रूपमा गर्न पर्यो भने अझै धेरै हुन्छ। मैले यहाँ तपाईँहरूलाई हालेर यो हाल्दाखेरि यसरी यो चाहिँ यो थोरै यो पनि देखाउँछु मैले। यसलाई अलिकति यसको साइडबाट यो खनेर मात्रै तपाईँले यसलाई मल हाल्नु होला, बाहिर आएर त्यसै मल नहाल्नु होला। अलिकति यो खनेर, अलिकति खनेर यसको माटोलाई बुरबुरे बनाएर मात्रै तपाईँले यो बुरबुरे बनाएर माटोलाई बुरबुरे बनाएपछि तपाईँले यसको यो अलिकति यसरी यहाँ देखाउनु होला। यसरी गराइसकेपछि यसलाई तपाईँले 2 मुठी 4 मुठी तपाईँले बनाएको मललाई यसरी हालिदिनु। तपाईँको ड्रागन फल पनि कति राम्रो फल्छ हेर्नु होला। 1 महिना 2 महिनामा तपाईँले यसको रिजल्ट थाहा पाउनुहुन्छ। र अरू बिरुवाहरू जुनसुकै बिरुवाहरूमा पनि तपाईँले लाउनुहुन्छ, त्यो यसरी लगाउनु भयो भने तपाईँको बिरुवा तपाईँले गमलामा फुल लगाउँदा, यस्तो फुलहरू लगाउँदाखेरि यसलाई पनि गोड्नुहोस्, थोरै गोडेर तपाईँले यस फुलहरूलाई पनि थोरै यो मल राखिदिनुहोस्। अब 2 मुठी जति मल राखिदिनु भयो भने तपाईँले पुग्छ। आजको भिडियोमा मैले यहाँहरूलाई यति कुरा नै निवेदन गरेँ। मैले यिनीहरूलाई पनि यो मुन्तला हो, यो फुल हो, यिनीहरूलाई पनि राख्थेँ। अब भिडियो लामो हुने भएकोले त्यो कुरा गर्न चाहिनँ। आजको भिडियो अत्यन्त महत्त्वपूर्ण छ। यो भिडियोलाई सबै साथी सामु पुर्याइदिनु होला। कृषक साथीहरूले नबुझेर थाहा पाएर आफैसित भएका केराको भुत्ला, अन्डाको भुत्ला, अन्डाको बोक्रा, त्यसपछि गुड, वनको माटो, अनि गएर खरानी आफैसित छ र पनि मल के हाल्ने भनेर आत्तिरहनु भएको छ। त्यही कुरा बताउनु मैले आज खोजिरहेको कारणले गर्दाखेरि यहाँलाई आज भिडियो चाहिँ कस्तो लाग्यो, राम्रो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।